हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को ब्लगमा। म चाहिँ यो गोर्खा दरबारदेखि पोखरासम्म जाँदैछु। बाटोमा के कस्तो दृश्यहरू देखिन्छन् म तपाईहरुलाई सबै देखाउनेछु।
म चाहिँ गोर्खा दरबारदेखि अब निस्केँ यतिखेर 5 बज्यो।
मसँगै अन्तिमसम्म साथमा रहनुहोला।
अब म आबु खैरेनी लिएर पोखरातिर जान्छु।
अब यतिखेर बेलुकाको 5 बजिसकेको छ। अब कति टाइम लाग्ने हो हेरौँ। बाटो राम्रो छ भनेर सुनेको थिएँ, सायद राम्रो भयो त पुगिन्छ होला 2 घन्टा जतिमा। दाजु यता आबु खैरेनी जानलाई यताबाट मिल्छ होइन?
यताबाट मिल्छ, यताबाट छोटो
यताबाट छोटो हो कहाँ?
बस पार्क ठ्याक्कै हो, यही हो, यही रोडबाट सिधै अब हेर्नु
उतै जाने हो र? ए यो चाहिँ कहाँ जान्छ नि?
जानु त त्यहीबाट निक्लिन्छ, तर यसरी घुमेर त्यही त्यो बाटो
ए धेरै घुम्नुपर्छ, त्यो बजार निक्लेर तल झरेर यस्तो जानुपर्ने।
यहाँबाट पछि ठ्याक्कै बस पार्क आउँछ, बस पार्क सिधै अब हेर्नु भइहाल्छ एउटै बाटो।
हजुर, ए हस्, धन्यवाद। यो चाहिँ गोर्खा बजार कटेर लगभग 20 किलोमिटर पछिको बाटो हो। बाटो चाहिँ राम्रै रहेछ यतातिर अहिलेसम्म हेर्दाखेरि चाहिँ। मेरो अघिल्लो भ्लग पनि आएको थियो, अघिल्लो भ्लग हेर्नु भएको छैन त्यो पनि गएर हेर्नु होला। एउटा चाहिँ यो काठमाडौँदेखि गोर्खाको बासपोर्टसम्म थियो, अनि अर्कोमा चाहिँ गोर्खाको बासपोर्टदेखि आरुघाट हुँदै म यहाँ गोर्खा दरबारसम्म आएको थिएँ। त्यो पनि छ, त्यो पनि गएर हेर्नु होला। अहिले यो बारपाक जाने, बारपाक र उता खैरेनी छुट्टिने चोकमा आउन लागेँ। यही हो, यो चोकबाट चाहिँ दाहिने जाँदाखेरि चाहिँ बारपाक पुगिन्छ, गोर्खाको बारपाक। अनि यो सिधा जाँदाखेरि चाहिँ खैरेनी पुगिने रहेछ। होइन, आबु खैरेनी कता हो? आबु खैरेनी आबु खैरेनी कता, यता कि उता हो?
यता हो, यता।
यतैबाट हो।
आबु खैरेनी यता हो।
यो चाहिँ कहाँ जाने रहेछ यो बाटो?
कहाँ कुन बाटो?
यताको बाटो चाहिँ कहाँ जाने रहेछ यताबाट?
यता बारपाक, यता गोर्खा बजार।
ए धन्यवाद। आरुघाटदेखि यहाँसम्मको बाटोको कुरा गर्दाखेरि आरुघाटदेखि अहिलेसम्मको चाहिँ एकदमै राम्रो छ बाटो। खासै काहीँ पनि त्यस्तो धेरै नराम्रो चाहिँ छैन, अलिअलि चाहिँ काहीँ काहीँ थियो, तर प्रायः जसो चाहिँ पिचै रहेछ बाटो। यस मजा आउँदो रहेछ चलाउनलाई। म एक्लै हो, सोलो राइडमा आएको, एकदमै मजा आइरहेको छ चलाउनलाई। म अहिले खैरेनी आइपुग्न लागेँ। अगाडि यो मर्स्याङ्दी नदी आउँछ, त्यो मर्स्याङ्दी नदीको पुल तरेपछि चाहिँ पुगिन्छ खैरेनी, आबु खैरेनी। यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स हो यतातिर आएको। यो बाटो चाहिँ म फर्स्ट टाइम आएको थिएँ, फर्स्ट टाइम आएको हो, कहिले पनि आएको थिएन। यस रमाइलो रहेछ, रमाइलो भयो मलाई अहिलेसम्म चाहिँ। यो चाहिँ मर्स्याङ्दी पुल यस्तो राम्रो रहेछ, ओहो रमाइलो रहेछ ठाउँ चाहिँ जस। अब यो अलिकति अगाडि गएपछि चाहिँ आबु खैरेनी चोक आउँछ। यो चाहिँ आबु खैरेनी चोक हो। यो चोकबाट चाहिँ देब्रेतिर लाग्दाखेरि मुगलिन पुगिन्छ भने दाहिनेतिर जाँदा चाहिँ पोखरा जाने हो। म चाहिँ दाहिनेतिर लाग्ने हो पोखरा जानलाई। एकदमै भिडभाड, अघिसम्म खुल्ला खुल्ला बाटोमा हिँडिराखेको, अहिले चाहिँ एकदमै भिडभाड आउँदा अलिकति दिक्क लाग्दो रहेछ। बाटो यतातिरको चाहिँ ठिक ठिकै छ। यो आबु खैरेनीबाट अलिकति मात्रै अगाडि आउँदाखेरि लगभग त्यही 3-4 किलोमिटर आउँदाखेरि चाहिँ यस्तो पोखरा जाने बाटो चाहिँ यस्तो बवाल रहेछ।
ओहो, आबु खैरेनीको बाटो यस्तो दामी बनाएको छ, पोखरा जाने बाटो
4 लेनको बाटो पुरै एकदमै त्यो विदेशतिर घुमे जस्तो लाग्ने रहेछ।
4 लेनको यस्तो बब्बाल बाटो बनाएको
ओहो बवाल बनाएर चाहिँ बाटो चाहिँ। मेरो चाहिँ यो फर्स्ट ट्रिप हो यो यतातिर पोखरामा आएको यो बाटो बनेपछि चाहिँ। योभन्दा अगाडि त एकदमै नराम्रो बाटोमा आएको थिएँ।
म चाहिँ अहिले डुम्री बजार आइपुगेँ। डुम्री बजारमा पनि बाटोको अवस्था चाहिँ एकदमै राम्रो रहेछ। ओहो, यस्तो बबाल बनाएछ। पहिला पहिला कस्तो जुरुप्प परेको थियो, हेर्दै कस्तो नराम्रो देखाएको थियो। अहिले त पुरै तपाईँको पुरै फरेन कन्ट्रीतिर जस्तो लाग्दो रहेछ।
यो दमौली बजार रहेछ।
दमौली आइपुग्न लाग्यौँ।
दमौली बजारमा बाटो
दमौलीमा पनि बवाल रहेछ ल, बाटो चाहिँ बवालै बनाएको छ। यो दमौली बजारमा पहिला पनि धेरैचोटि आएको छु म। यहाँ कहिलेकाहीँ काम पनि पर्छ।
कामको सिलसिलामा पनि आएको थिएँ, दुई तिनचोटि आएको छु। अनि पोखरा जाँदाखेरि त अब धेरैचोटि देखियो। अहिलेको यो बजार चाहिँ धेरै फरक छ पहिलाभन्दा। बाटोले गर्दाखेरि धेरै राम्रो देखाएको छ। यो अगाडि पुलको अवस्था कस्तो छ कुनि। ओहो, राम्रो रहेछ दमौलीभन्दा यता चाहिँ। दमौली पारी यो चाहिँ सडक नबनेको रहेछ यता। अलिकति मात्रै रहेछ, यता बनिसकेको रहेछ। बाटो। अहिले पोखरा आइपुगिसकेँ। अहिले त्यही 7:30 बजेको छ। म पोखरा आइपुगेँ। अब साँझ पनि परिसकेको छ। अब मेरो भ्लग चाहिँ म यहीँ नै टुङ्ग्याउन चाहन्छु। अनि तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो यसो लाइक सेयर पनि गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।